माननीय श्री मोहन बानियाँ मान्यजीको समय 3 मिनेट। यसपछि माननीय श्री नागेन्द्र प्रसाद थारू।
सम्माननीय सभामुख महोदय, आज संविधान संशोधनको दोस्रो विधेयकमा छलफल गरिराखेका छौँ। नेपालको संविधान जारी भइसकेपछि त्यसको मोसी सुक्न नपाउँदै पहिलो संशोधन गऱ्यौँ। आज गम्भीर षड्यन्त्रका बीचमा दोस्रो संशोधन प्रस्ताव यहाँ आएको छ। वास्तवमा 90% नेपाली जनताको यो अहितमा छ, यो राष्ट्रघाती छ, जनविरोधी छ। त्यसै कारणले यो संविधान संशोधनको विपक्षमा जानुपर्छ भन्ने मैले यहाँ सम्पूर्ण मान्य सदस्यज्यूहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। वास्तवमा संविधान संशोधन किन गर्नु पर्यो? यो नेपाली जनताको हितमा छ कि अहितमा छ? राम्ररी पहिल्याउन र यसको चाहिँ अध्ययन गर्न जरुरी छ। आज नेकपा एमालेलाई मधेस विरोधीको नाममा एउटा बिल्ला भिराउनुको लागि संसदमा भएका केही राजनीतिक पार्टीको जोडघट गरेर गठबन्धन गरेर त्यो गठबन्धन जहिले पनि चाहिँ कायम राख्नको लागि एमाले जनविरोधी हो भनेर त्यसको बिल्ला भिराउनुको लागि यो संविधान संशोधनको प्रस्ताव आएको जस्तो मलाई लागेको छ। त्यसै कारणले हरेक क्षेत्रमा नागरिकताको सवालमा, जनसङ्ख्याको आधारमा राष्ट्रिय सभाको निर्वाचन क्षेत्र निर्धारण गर्ने सवालमा, भाषाको सवालमा, सीमाङ्कनको बारेमा सबै विषयमा यो जनविरोधी छ। वास्तवमा नागरिकता हामीले ठुलो भुल गरिसक्यौँ। हाम्रा संसदमा भएका ठुला पार्टीहरूले 20 लाख मधेसमा चाहिँ नागरिकता वितरण गरिसकेका छौँ, त्योभन्दा बढी वितरण गरेका छौँ। ल ठिक छ, नेपाली पुरुषले विदेशी महिला विवाह गर्यो भने त्यसलाई चाँडोभन्दा चाँडो प्रक्रिया पुर्यायो भने नागरिकता दिने, तर ती पुरुषहरू कहाँबाट छिरे? 20 लाख महिलाहरूले तुरुन्त विवाह गरेका हुन्। यो अत्यन्तै गम्भीर विषय छ। नेपालको नागरिकता वितरण गर्नु, हचुवाको भरमा दिनु भनेको एउटा पैसा लिएको तमसो गरे जस्तो विषय होइन। त्यसै कारणले गम्भीर भएर यो सोच्न जरुरी छ। क्षेत्र निर्धारणको बारेमा नेपालको कुल भूगोलको टेरिटोरीको 15% भूभाग भएको कर्णाली जुन सीमा क्षेत्रमा उत्तरतिर बिना वर्दीका सिपाहीहरू त्यहाँ चाहिँ त्यसको रक्षा गरिराखेका छन्, त्यसको बारेमा भूगोलको चाहिँ सवालमा अनि जनसङ्ख्याको सवालमा बराबरी दृष्टिकोणले हेर्नु पर्छ कि पर्दैन? अनि जनसङ्ख्याको हिसाबले मात्रै गर्ने हो भने यसको 20 वर्षपछि मधेसमा यो नेपालको जनसङ्ख्याभन्दा दोब्बर जनसङ्ख्या भारतबाट 18 करोड भएको चाहिँ युपी, त्यस्तै बिहार, झारखण्डबाट, वेस्ट बङ्गालबाट मान्छेहरू आयो भने देशको स्थिति के हुन